होइन। त्यो सम्पत्ति तपाईँ हामीले दुःख गरेर, हामीले खाई नखाई हामीले ट्याक्स तिरेको, सरकारलाई कर तिरेको पैसाबाट उनीहरूले लुटेर चुसेर जम्मा गरेको पैसा हो। अर्थात् हरेक विदेशी मुलुकहरूले यो देशलाई एउटा समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ भन्ने चाहना राख्ने मुलुकहरूले अनुदान दिएका, सहयोग गरेका, ऋण दिएका त्यो पैसाहरू उनीहरूले त्यसरी कुम्लाएका थिए। त्यो सम्पत्तिहरूमा तपाईँ हाम्रो हक लाग्थ्यो कि लाग्दैन थियो? हामीले एकपल्ट आफूले आफूलाई नै प्रश्न गर्ने बेला आएको छ। त्यो समय जति बेला उनीहरूले त्यसरी हामीलाई लुटिरहेको थियो, त्यो लुटिरहँदाखेरि हामीलाई उनीहरूले कहिले पनि उनीहरूको आफ्नो नकारात्मक कुरोहरू चाहिँ हामी समक्ष लिएन। उनीहरूले जहिले पनि राम्रो राम्रो कुराहरू मात्रै हामीलाई सुनाइए, काल्पनिक स्वर्गको कुराहरू हामीलाई देखाइए, अनि त्यहीँ हामीले चाहिँ फस्न पुग्यौँ। मिठो बाँसुरीको धुन जस्तै हामीलाई मिठो नाराहरू दिएर चुनाव आउँदाखेरि मिठो बोलेर नमस्कार गर्दै घर घरमा आएर हामीलाई भोट मागे। भोटमा हामीले चाहिँ उनीहरूलाई चुनावमा भोट दियौँ, भोट दिएर हामीले जिताएर पठायौँ। त बदलामा के दियो उनीहरूले भन्दाखेरि तपाईँ हामीलाई त्यसरी लुटेको थिएछ भन्ने कुरा चाहिँ हामीलाई थाहा थिएन। त्यो जेनजी आन्दोलनले चाहिँ प्रश्न बनाइदियो। त्यो लुटिएको सम्पत्ति अथवा त्यो लुट्ने ठाउँमा पुर्याउने हिजो भोटरहरूले, मतदाताहरूले म पनि दोषी थिएछु भनेर अब महसुस गर्ने कि नगर्ने? अब त्यो महसुस गर्ने दिन आइसक्यो। अब पनि हामीले भुल गर्नु हुँदैन। र त्यो जसले लुटेका थिए हामीलाई, त्यो लुट्नेहरूले पटक पटक सरकार बनाइरहे। कहिले आफ्नै बहुमतले सरकार बनाए, कहिले गठबन्धनको सरकार बनाए। त्यो गठबन्धन गरेर त्यसरी सम्पत्ति हाम्रो नेपाली जनताहरूको, नागरिकहरूको सम्पूर्ण अधिकारमा रहेको अथवा नागरिकहरूले पाउने सम्पत्ति, पाउनुपर्ने सम्पत्ति, नागरिकहरूको विकासको उन्नतिको सेवा सुविधाको लागि पाउनुपर्ने सम्पत्ति त्यसरी कुम्ल्याइरहँदाखेरि, त्यसरी मिलेर कुम्ल्याइरहँदाखेरि चाहिँ त्यो प्रत्येक गठबन्धन गर्ने सरकारहरू दोषी हुन् कि होइन? हामीले त्यो प्रश्न आउनुपर्ने समय आएको छ, गहिरिएर सोच्ने दिन आएको छ। र उनीहरूले त्यो जिम्मेवारी लिने कि नलिने? उनीहरू त जहिले पनि सहकार्य गर्ने, गठबन्धन गर्ने, चुनाव लड्दा पनि गठबन्धन गरेर चुनाव लड्ने, अनि सोझा सिधा जनताहरूले चाहिँ भोट दिएर पठाउने। भोट दिएर पठाइसकेपछि त हाम्रो देशको विकासको लागि, यहाँको नागरिकहरूको उन्नति प्रगतिको लागि विकास त्यहाँनिर चुनाव जिताएर पठाएका हौ नि। तर उल्टै उनीहरूले के गरे त भन्दाखेरि हाम्रो सोझोपनको फाइदा उठाएर उनीहरूले लुटिरहे। जहिले पनि धूर्त शासकहरूको लागि गरिब जनताहरू, अचेत जनताहरू भनेको चाहिँ उर्वर माटो जस्तै हो, उर्वर भूमि जस्तै हो। उनीहरूले जस्तो कुरा रोपे पनि त्यो उर्वर भूमिमा फल्छ, फुल्छ, मौलाउँछ। यो देशको नागरिकहरू अचेत छन्, अभावमा बाँचेका छन्, अभावमा पिल्सिएका छन्। अचेत र अभावले पिल्सिएको नागरिकहरू आज युवाहरू जति सबै विदेशमा पलायन हुनु परेको छ। कुरा बुझ्ने युवा जति सबै अलिकति शिक्षित, शिक्षाले अलिकति ओतप्रोत भएका युवाहरू सबैलाई विदेश खेदाएर यहाँ बचेका लुला लङ्गडा बुढा पाका केटाकेटीलाई शासन गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब त्यो गल्ती गर्नु हुँदैन जुन गल्तीले हामी पटक पटक लुटिएका छौँ, पटक पटक हामी र हाम्रो मुलुक दुर्घटना हुनबाट बचिरहेको छ, दुर्घटना हुन खोजिरहेको छ। त्यो दुर्घटना हुनबाट कसरी बचिरहेको छ भन्दाखेरि हाम्रो छिमेकी मुलुक चाइनाहरू उनीहरू शक्तिशाली भइसकेका छन्। उनीहरूको एउटा दूरदर्शिताको कारणले यो मुलुक दुर्घटना हुनबाट पनि बचिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो भरोसामा पनि बाँचिराख्नु हुँदैन। अब भनेको तपाईँ हामी आफै आफ्नो खुट्टामा उभिनको लागि, राजनीतिक सचेत बनेर यो मुलुक र मुलुकवासीहरूलाई न्याय दिनको लागि अब हामी तम तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो तम तयार बन्नको लागि हामीलाई कसले तयार पार्छ त? कुनै पनि राजनीतिक दलले तयार पार्ने कुरा छैन। उनीहरूले तयार पार्ने भनेको हामीलाई भोट आउँदाखेरि दुई चोक्टा राँगाको मासु, एक डबुका थुक्पा दिएर, 500को तेल हालिदिएर अनि हामीलाई मक्ख बनाएर विभिन्न किसिमको प्रलोभन र आश्वासनहरू देखाएर हाम्रो मत लिन मात्रै उनीहरूले जानेका छन्। र हामीलाई सचेत बनाउने, हामीलाई राजनीतिक अधिकार प्रदान गर्ने, हामीलाई मानव अधिकार दिलाउने एउटै मात्रै राजनीतिक सङ्गठन जो हो Mongol National Organization। Mongol National अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि नै उहाँले सङ्घर्ष गरिराख्नुभयो। त्यो कसको लागि भन्दाखेरि यो देशका 80% हिन्दू मूलवासी मङ्गोलहरू जो चाहिँ सदियौँदेखि सताइएका थिए, सदियौँदेखि चाहिँ अन्याय र अत्याचारमा मारिँदै पीडिँदै यहाँनिर बाँच्न विवश बनाइएका थिए र त्यति मात्र नभएर सम्पूर्ण नेपाली नागरिकहरूको निम्ति उहाँले आवाज उठाउनुभयो। त्यो आवाज भनेको के हो त भन्दाखेरि जति बेला राजाको र पनि उच्चारण गर्न नपाउने अवस्था थियो त्यस बेला उहाँले चाहिँ यो मुलुकमा लोकतन्त्र हुनुपर्छ, मुलुकमा एकल धर्म होइन, धर्मनिरपेक्षता हुनुपर्छ, अनि केन्द्रीकृत शासन प्रणाली होइन, प्रान्तीय सरकार हुनुपर्छ। प्रान्तीय सरकार भइसकेपछि चाहिँ सिधै सरकारको एउटा प्रभाव पहुँच भनेको चाहिँ जनतासम्म र जनताको पहुँच सरकारसम्म पुग्छ भनेर त्यो प्रान्तीय सरकारको कल्पनासहित उहाँले चाहिँ त्यो बेलादेखि लडेर आउनुभयो। प्रान्तीय सरकार बनाउँदा पनि कुनै पनि समुदाय सम्प्रदायको नाममा नभएर प्राकृतिक नामाकरण गरिनुपर्छ, भूगोलको नाममा, नदी नालाको नाममा चाहिँ प्रान्तीय सरकारहरू, प्रान्तीय प्रदेशहरूको नामाकरण गर्नुपर्छ भनेर उहाँले आवाज उठाइराख्नु भएको थियो। जो आज प्रधानमन्त्री राष्ट्रपति बनेर जुन कुर्सीमा जुन पदमा बसेका थिए त्यो उनीहरूले यो कुरा सोच्दा पनि सोचेको थिएन। जति बेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाइरहँदाखेरि राजालाई तपाईँ आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्, यो मुलुकलाई लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमा लैजानुहोस् भनेर चिठी र सुझाव पटक पटक दिइरहँदाखेरि पनि आज प्रधानमन्त्री राष्ट्रपति भएर बस्नेहरूले चाहिँ महामानव डाक्टर गोपाल गुरुङको उल्टो खेदो खनिरहेका थिए। अहिलेको राष्ट्रपतिले महामानव डाक्टर गोपाल गुरुङलाई छाला काटेर जुत्ता लाउने धम्कीहरू दिएका थिए। पटक पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओली, जसले जति बेला महामानव डाक्टर गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाउँदाखेरि यो मुलुकमा नेपालमा लोकतन्त्रको आवाज उठाउनु कुरा गर्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर खिसीचुरी गरेका थिए। तर तिनै मान्छेहरू महामानव डाक्टर गोपाल गुरुङको माग मुद्दा, मिसन, भिजन, दर्शन मुताबिक मुलुक लोकतन्त्रमा परिणत भयो, मुलुक धर्मनिरपेक्षता गयो अनि प्रान्तीय सरकारमा गइसकेपछि त्यो सङ्घीय सरकारको पटक पटक प्रधानमन्त्री बनिरहे। त्यसकारणले त्यस्ता अदूरदर्शी, त्यस्ता एउटा सङ्कुचित सोच बोकेका, जसको मानसिकतामा चाहिँ जहिले पनि वर्णभेदी नीति मात्रै घुसिरहेको थियो, वर्णभेदी संस्कार मात्रै उनीहरूले अँगालेका थिए। त्यस कारणले गर्दाखेरि पटक पटक यो मुलुकलाई दुर्घटनामा पारेर यहाँका जनताहरूलाई दुःख दिने काम गरिरहे। त्यस कारणले गर्दाखेरि यो सबै कुराको मोचन गर्नको लागि, सबै समस्याको समाधान गर्नको लागि यो मुलुकमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार र मानव अधिकार हुनुपर्छ, मुलुकमा स्वतन्त्रता, समानता र भातृत्व हुनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लडिरहनुभयो। उहाँले आजीवन लडिरहनुभयो। उहाँले ठुल्ठुला प्रलोभनहरू देखाइए, तर उहाँले त्यो सबै प्रलोभनहरू उहाँले त्यागिदिनु भयो। उहाँले भन्ने गर्नुहुन्थ्यो, म आफू बन्नको लागि होइन, म चाहिँ अरूको भाग्य र भविष्य बनाउनको लागि राजनीति गरेको हो। मेरो लडाइँ भनेको चाहिँ यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई सचेत बनाएर शासक र मालिक बनाउने लडाइँ हो। त्यो शासन सत्तामा सम्पूर्ण नागरिकहरूले चाहिँ स्वतन्त्रता, समानता र भ्रातृत्वको महसुस गर्न पाउनेछन्। यो मुलुक एउटा समृद्ध बनेर अगाडि बढ्नेछ, समृद्ध र एउटा शान्तिपूर्ण अथवा शान्तिको मुलुक बनेर विश्वमा उभिनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङले लड्दै आउनुभएको थियो। तर महामानव डाक्टर गोपाल गुरुङको यो सपनालाई फेल गराउनको लागि, यो सपनालाई अथवा यो उहाँको महान अभियानलाई असफल तुल्याउनको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहे। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग उहाँ निडरताका साथ लडिरहनुभयो। त्यसैको फलस्वरूप आज मुलुक लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा गइसकेको छ। तर यो मुलुकमा अझै पनि लोकतन्त्र बलियो बनेर, धर्मनिरपेक्ष बलियो भएर, प्रान्तीयता अथवा प्रदेश सरकारहरू चाहिँ प्रदेशहरू बलियो बनेर चाहिँ स्थापित हुन सकेको छैन। किन भन्दाखेरि तिनै एउटा नस्लीय सोच बोकेका, सङ्कुचित सोच बोकेका, साम्प्रदायिक सोच बोकेका साम्राज्यवादी शासकहरूकै हातमा अहिले पनि मुलुकको बागडोर भएको कारणले गर्दाखेरि यो मुलुकमा अझै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको जुन स्वतन्त्रता, समानता र भ्रातृत्वको सपना पुरा हुन सकेको छैन। स्वतन्त्रता, समानता, भ्रातृत्व भनेको चाहिँ मङ्गोलहरूको निम्ति मात्र होइन, यो सम्पूर्ण मुलुकवासी नागरिकहरूको निम्ति हो। जुन सरकार संस्कारले हामीलाई आपसमा लड्ने भिड्ने बनाएको थियो, जुन संस्कारले हामीलाई जात जातिमा विभाजन गरेर छुवाछुतको, उच निचको भेदभावको एउटा मनसाय स्थापित गरिदिएको थियो, त्यो सम्पूर्ण कुरालाई चाहिँ मासेर, त्यो सम्पूर्ण कुरालाई त्यागेर जनताहरू चाहिँ स्वतन्त्रता, समानता र भ्रातृत्वको छत्र छायामुनि आउनको निम्ति महामानव डाक्टर गोपाल गुरुङले लड्नुभएको सपना पुरा गर्नको लागि अब तपाईँ हामी जाग्ने, तपाईँ हामी सचेत बन्ने अवस्था हो यो। अब पनि तपाईँ हामी सचेत बनेनौँ भने तिनै साम्प्रदायिक सोच बोकेका साम्राज्यवादी शासकहरूलाई पटक पटक जिताउने प्रयास गरिरह्यो भने हाम्रो मुलुक ठुलो दुर्घटनामा पर्न जान्छ। त्यो ठुलो दुर्घटना परेपछि भनेको त्यसको भागीदार हामी पनि हुन जान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले समय छँदै आफूले आफूलाई सच्याउनुपर्छ, आफ्नो नाता गोता आफन्तलाई सच्याउने प्रयास गर्नुपर्ने हुन्छ। यो साम्राज्यवादी शासकहरूले मुलुकलाई यसरी दुर्घटनामा धकेल्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि उनीहरूले वास्तवमा यो मुलुकलाई आफ्नो मुलुक जस्तो ठानिरहेको छैन। यो मुलुकलाई उनीहरूले लुट भूमिको रूपमा चाहिँ उनीहरूले प्रयोग गरिरहेका छन्। त्यसको फलस्वरूप न यो देशको नागरिकहरू समृद्ध बनेका छन्, न यो देशको नागरिकहरू सचेत बनेका छन्, न यो देशको नागरिकहरू एक हुन सकेका छन्। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भनिरह्यौँ कि यो मुलुकमा भ्रष्टाचारै भ्रष्टाचारको शासकहरू बसेर शासन गरिरहेका छन्। त्यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारसहित मानवाधिकार, स्वतन्त्रता, समानता हुनुपर्छ भनेर आवाज उठाइरहँदाखेरि चाहिँ यो कुरो चाहिँ विश्वले सुनिरहेको थियो। त्यस कारणले गर्दाखेरि त्यो पुराना दलहरूलाई जसले चाहिँ हामीलाई लुट्नुसम्म लुटेका थिए, त्यो शासकहरूलाई त्यो शासन सत्ताबाट फ्याँकेर फेरि अर्को नयाँ सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले नै यो जेनजी आन्दोलन आयो। यो जेनजी आन्दोलनले जुन ठुला ठुला भनाउँदा शक्तिहरूलाई धुलो पिठो बनाइदिएको छ। अनि त्यसबेला बहुमत ल्याउने, दुई तिहाई बहुमत ल्याउने, दुई तिहाई बहुमतको जुन मत पाएका थिए उनीहरूले आफ्नो घर जल्दाखेरि आफ्नो घर र आफूलाई पनि बचाउन सकेन। किन बचाउन सकेनन् भन्दाखेरि त्यो उनीहरूलाई भोट दिने मान्छेहरू भनेको चाहिँ सचेत भएर माया गरेर उनीहरूलाई भोट दिएका होइन भन्ने कुरो चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। उनीहरूले चाहिँ लै लैमा आएर लागेर लोभ लालचमा फसेर भ्रममा फसेर उनीहरूलाई भोट दिएको हुन् भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ। नत्र भने त्यो जेनजी आन्दोलनमा लाखौँ लाख कार्यकर्ताहरूले त उनीहरूको नेताहरूलाई बचाउनु पर्थ्यो नि, किन बचाउन सकेनन् त भन्दाखेरि त्यस बेला जति बेला मत हाल्ने बेलामा चाहिँ उनीहरूले आफूले आफूलाई चिनेकै थिएनन् र उनीहरूको राजनीतिक दल जसलाई भोट हालिरहेका थिए त्यो राजनीतिक दलको उद्देश्य पनि बुझेका थिएनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले भोट हाले, होइन, हाम्रो नेपाली जनताहरूले भोट हाले, भोट दिएर पठाए, तर अन्तिममा के गरे त भन्दा दुःख सिवाय केही पनि पाएन। त्यस कारणले गर्दाखेरि अबदेखि हामीले आफूलाई सच्याउने समय आएको छ। किन भन्दाखेरि यो मुलुकको लडाइँ भनेको चाहिँ यो वर्ग सङ्घर्षको कुरा जति पनि गर्यो, साम्यवादको कुरा जति पनि गर्यो, धनी गरिबको जति पनि कुरा गरे पनि वास्तवमा यो मुलुकमा भनेको चाहिँ एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। हामीले आफूले आफूलाई चिन्नुपर्छ। हाम्रो साझा शत्रु भनेको आजसम्म तपाईँ हामीलाई यो अवस्थामा पारेर लुट्ने कुट्ने भुट्ने को हुन् त भन्ने कुरा तपाईँ हामीले बुझ्नु जरुरी छ। त्यो कुरा अथवा हामीले साझा शत्रु चिनेनौँ भने हामीले यसरी नै पटक पटक दुर्घटनामा पार्ने प्रयास गरिरहन्छ। उनीहरूले हामीलाई एउटा लुट्ने अथवा कमाराको रूपमा मात्रै उनीहरूले हामीलाई हेर्ने गर्छ। कमारा भनेको चाहिँ हामी कमाउने अनि उनीहरूलाई चाहिँ सम्पत्ति जम्मा गर्न दिने, त्यस्तो कमाराको रूपमा मात्रै उनीहरूले व्याख्या विश्लेषण गर्छ र त्यो नजरले मात्रै हामीलाई हेर्छ। त्यस कारणले गर्दाखेरि हामीले मागे पनि अधिकार पाएनौँ। उनीहरूले ठुला ठुला सपना देखाए पनि त्यो एउटा दिवा सपना मात्रै हो, त्यो कपोलो कल्पित मात्रै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो जुन शक्तिलाई ढालेर फेरि अहिले नयाँ शक्तिहरू उत्पादन गरिरहेको छ, तिनीहरूबाट पनि हामी सचेत हुनुपर्ने हुन्छ। अहिले नयाँ दलहरू थुप्रै निर्वाचन आयोगमा दर्ता भइसकेका छन्, अन्य पनि दर्ता हुने क्रममा छन्। त्यो दल दर्ता गराउने अनि आफ्नो माग मुद्दाहरू जनता समक्ष पुर्याउने अवसर, त्यो वातावरण कसले बनाइदियो त भन्दाखेरि त्यो वातावरण बनाउँदा महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला लोकतन्त्र, धार्मिक निरपेक्ष र प्रान्तीय सरकारमा आवाज उठाइरहनु भएको थियो नि, उहाँले गर्नुभएको। तर आज महामानव डाक्टर गोपाल गुरुङलाई जनताहरूले चिन्ने प्रयास गरिरहँदाखेरि बहुसङ्ख्यक मङ्गोलहरूले महामानव डाक्टर गोपाल गुरुङको कुराहरू बुझ्ने प्रयास गरिरहँदाखेरि महामानव डाक्टर गोपाल गुरुङतिर उनीहरूको ध्यान नखिचियोस्, नजाओस् भन्ने हिसाबले अहिले नयाँ नयाँ दलहरू चाहिँ स्थापना गरिरहेको छ। त्यो किन गरिरहेको छ त भन्दाखेरि एउटा इतिहास पल्टाएर हेर्ने भने, दक्षिण अफ्रिकाको इतिहास पल्टायौँ भने, हाम्रै छिमेकी मुलुक भारतको इतिहास पल्टायौँ भने पनि त्यहाँ थुप्रै त्यस्तो प्रमाणहरू भेट्छौँ। जस्तै दक्षिण अफ्रिकामा पनि त्यहाँको कालाहरूको हक हितको निम्ति आवाज उठाउँदाखेरि चाहिँ बाइबल मात्रै लिएर धर्म प्रचारको लागि चाहिँ दक्षिण अफ्रिका भित्रिएका 15% गोराहरूले त्यहाँको 85% मूलवासी निग्रो कालाहरूमाथि चाहिँ अत्याचारै अत्याचारले भरिएको शासन गरिरहेका थिए। त्यसको विरुद्धमा नेल्सन मण्डेलाले आवाज उठाउनुभयो, त्यहाँको बहुसङ्ख्यक जनताहरूको पक्षमा आवाज उठाउनुभयो। त्यसको बदला उहाँलाई, नेल्सन मण्डेलालाई त्यहाँ गोरा शासकहरूले चाहिँ जेलमा थुनिदिए। त्यो जेल पनि अहिलेसम्मको राजनीतिक व्यक्तित्वहरूको इतिहासमै सबैभन्दा बेसी जेल जीवन बिताउने भनेको डाक्टर नेल्सन मण्डेला हुनुहुन्थ्यो। उहाँले 27 वर्ष जेल जीवन बिताउँदा पनि उहाँलाई त्यहाँको शासकहरूले चाहिँ पगाल्न सकेन, कज्याउन सकेन। उहाँ आफ्नो अडानमा अडिग भएर बस्नुभयो। अनि त्यस पछाडि चाहिँ त्यहाँको शासकहरूले नेल्सन मण्डेलालाई जेलबाट रिहा गर्न बाध्य भए। अनि जेलबाट रिहा भइसकेपछि अब नेल्सन मण्डेलाको कुरा सबैले सुन्न थालेपछि, नेल्सन मण्डेला सबैले साथ समर्थन गर्न थालेपछि फेरि त्यहाँको शासकहरूले कस्तो षड्यन्त्र गर्यो त भन्दाखेरि त्यहीँको काला निग्रोहरूकै नेतृत्वमा विभिन्न किसिमको पार्टीहरू खोलिदिए, दलहरू खोलिदिए, उनीहरूलाई हरेक किसिमको सहयोगहरू गरे। पत्र पत्रिकादेखि लिएर मिडियादेखि लिएर हरेक कुराले चाहिँ उनीहरूलाई पैसादेखि लिएर चाहिँ प्रचार प्रसार गर्न सबै क्षेत्रमा चाहिँ सहयोग गरे। तर अन्ततोगत नेल्सन मण्डेलाको जित भएरै छोड्यो। त्यो नेल्सन मण्डेलाको जितलाई रोक्नको लागि चाहिँ उनीहरूकै अनुहारको मान्छेहरूलाई विभिन्न किसिमको पार्टीहरू खोलिदिएका थिए। त्यस्तै छिमेकी मुलुक भारतमा पनि इस्ट इन्डिया कम्पनीको नाममा भारतभित्रेका अङ्ग्रेजहरू, जो त्यहाँ पनि 15% अङ्ग्रेजहरू थिए, उनीहरूले त्यहाँको मूल निवासीहरूलाई चाहिँ 350 वर्षसम्म चाहिँ शासन गरेका थिए। त्यो शासन व्यवस्था पनि कस्तो थियो त भन्दाखेरि अति नै घिनलाग्दो, अति नै दर्दनाक अवस्थामा त्यहाँको मूल निवासीहरूलाई चाहिँ शासन गरिरहेका थिए। त्यस विरुद्धमा त्यहाँको मूल निवासीहरूले आवाज उठाउन थालेपछि त्यो अङ्ग्रेज शासकहरूको शासन सत्ता डगमगाउन थाल्यो। त्यो अङ्ग्रेजहरूको शासन सत्तालाई फेरि पुनः कायम गर्नको लागि, पुनः स्थापित गराउनको लागि, मजबुत गराउनको लागि फेरि त्यहाँ पनि त्यहाँकै मूल निवासीहरूकै नेतृत्वमा थुप्रै दलहरू, थुप्रै पार्टीहरू खोलेर चाहिँ त्यो अङ्ग्रेज सरकारले सहयोग गर्यो। तर अन्ततोगत त्यहाँको मूल निवासीहरूको जित भएरै छोड्यो। सन् 1947मा त्यहाँ पनि लोकतन्त्र घोषणा भयो। अनि अहिले विश्वकै सबैभन्दा ठुलो मुलुकको रूपमा, लोकतान्त्रिक मुलुकको रूपमा चाहिँ भारतलाई लिइन्छ। त्यहाँ भनेको चाहिँ राष्ट्रपति, प्रधानमन्त्रीहरू चाहिँ दलितहरूदेखि भइरहेका छन्, भइराख्ने मौका पाएका छन्, ओबिसीहरू भइरहेका छन्। त्यो कसको कारणले भन्दाखेरि लोकतन्त्रको कारणले गर्दाखेरि त्यहाँ त्यसरी दलितहरू पनि शासन गर्ने, त्यो पदमा पुग्ने अनि आफ्नो समुदायहरूलाई चाहिँ न्याय गर्ने, आफ्नो मुलुकलाई न्याय गर्ने ठाउँमा पुगेका छन्। त्यसै गरी नेपालको इतिहासमा पनि महानुभाव डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि नै यस्ता अत्याचार, अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनुभयो। उहाँले वर्णभेदी नीतिको विरुद्धमा आवाज उठाउनुभयो। यो मुलुकका सम्पूर्ण नागरिकहरूले न्याय पाउनुपर्छ भनेर मानव अधिकारको आवाज उठाउनुभयो। प्रेस स्वतन्त्रता, घुमफिर गर्ने स्वतन्त्रता, सबैको आवाज उठाइरहँदाखेरि यहाँका शासकहरूले महानुभाव डाक्टर गोपाल गुरुङलाई पनि 3 वर्ष जेल हालेको इतिहास छ। 3 वर्ष जेल किन हाल्यो त भन्दाखेरि उहाँले न्यू लाइट भन्ने पत्रिका चलाउँदाखेरि चाहिँ यहाँको शासकहरूले गरेको नीतिहरूको वकालत गर्नुभएको थियो, नीतिहरू चाहिँ भण्डाफोड गर्नुभएको थियो साप्ताहिक रूपमा त्यो पत्रिकाको माध्यमबाट। त्यही पत्रिकाको सम्पादकीयलाई चाहिँ उहाँले फेरि पछाडि एउटा पुस्तकको रूप दिनुभयो, जसको नाम हो नेपाली राजनीतिमा अदेखा सच्चाइ। त्यो नेपाली राजनीतिमा अदेखा सच्चाइ 2042 साल अर्थात् 1985मा प्रकाशन भयो। त्यो प्रकाशन भयो, त्यो प्रकाशन हुँदाखेरि भूमिगत रूपमा प्रकाशन भयो, भूमिगत रूपमै त्यो बिक्री वितरणहरू भयो। अनि त्यसको दोस्रो संस्करण सन् 1988मा जब निस्क्यो, त्यस पछाडि चाहिँ त्यसको फोटोकपीकै आधारमा चाहिँ महानुभाव डाक्टर गोपाल गुरुङलाई डिएसपी कार्यालय गिरफ्तार गरेर पुर्याइयो। अनि विभिन्न किसिमको धाक धम्कीसहित चाहिँ सब इन्सपेक्टरहरूले चाहिँ धाक धम्कीसहित सोधपुछ गरियो। अनि उहाँलाई न्याय भनेको चाहिँ भद्रगोल जेलभित्र 3 वर्षको लागि जेल सजाय, जेल चलान गरियो। त्यो जेल चलान गरिसकेपछि नै उहाँ जेल बस्नुभएको 4 महिनाभित्रमै मङ्गोल नेसनल अर्गनाइजेसन र यसको झन्डा, यसको घोषणापत्र, नामाङ्कन उहाँले भद्रगोल जेलभित्र चाहिँ स्थापना गर्नुभयो, बनाउनु भयो। अनि त्यस पछाडि कैदीहरूको माझमा चाहिँ उहाँले यो सङ्गठनलाई चाहिँ एउटा स्थापना भयो। अब मङ्गोलहरूको निम्ति, यहाँको नागरिकहरूको हकहितको निम्ति लड्ने सङ्गठन भनेर सबैको सामु चाहिँ दियो बालेर चाहिँ उहाँले यो सङ्गठनको घोषणा गर्नुभयो। उहाँ जेलबाट छुट्नुभयो। छुट्नु भएपछि उहाँले निर्वाचन आयोगको दर्ताको लागि चाहिँ निवेदन दिन खोज्दाखेरि उहाँको निवेदनै निर्वाचन आयोगले लिन मानेन। लिन नमानेपछि उहाँले इङ्ग्लिसमा, अङ्ग्रेजीमा चाहिँ निर्वाचन आयोगको प्राङ्गणमा चाहिँ भट्टाउन थाल्दाखेरि चाहिँ विदेशी पत्रकारहरूले चाहिँ उहाँको कुरालाई चाहिँ फोकस गर्न थालेपछि उहाँको निवेदन त लिइयो तर दर्ता दिएन। दर्ता नदिएपछि किन दर्ता दिएन त भन्दाखेरि तपाईँको यो सङ्गठन भनेको साम्प्रदायिक देखिन्छ। अघि नै जेल हाल्दा पनि दुईटा मुद्दा हाले, दुईटा मुद्दामा चाहिँ उहाँलाई जेल हालिएको थियो। गोपाल गुरुङले।